पल्सालाई रिहाई गर, ततै ततै छानबिन गर।
अहिले तपाईँहरूले हिरासतमा लिनुभएको छ नायक पल शाहलाई। प्रारम्भिक अनुसन्धानमा के कसुर स्वीकारेको अवस्था हो?
होइन, घटनाको प्रकृति त यो अलिक गम्भीर प्रकृतिकै देखिन्छ। करणी सम्बन्धी कसुरमा
कानुनी राज्यमा कानुनको पालक सबै हुनुपर्छ, निर्दोष नफसोस् र दोषी कहिल्यै पनि नउम्कियोस्।
पोखरा गए पश्चात मलाई चाहिँ यसरी ट्याक्सीमा लगेर।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ तनहुँबाट। म हेमराज र मलाई साथ दिइराख्नु भएको छ टिभी रिपोर्टर रामचन्द्र अनि क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, पछिल्लो समयमा देशको समसामयिक विषयवस्तुमा कुरा गर्नुपर्दा एमसिसीले तातिरहेको छ देश र अर्को प्रसङ्ग नायक पल शाहको विषय। जिल्ला प्रहरी कार्यालय तनहुँले 7 दिनको म्याद थप गरेर सो मुद्दामा अनुसन्धान गरिरहेको छ। कानुनी राज्यमा कानुनको पालक सबै हुनुपर्छ, निर्दोष नफसोस् र दोषी कहिल्यै पनि नउम्कियोस्। हो दर्शक महानुभाव, यति बेला चासोको एउटा विषय एमसिसी र अर्को विषय नायक पल शाहको। त्यति मात्रै होइन दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय तनहुँले शुक्लागण्डकी नगरपालिकामा एउटा त्यस्तो घटना घटेको 8 घन्टा पनि बित्न नपाउँदै अभियुक्तलाई सार्वजनिक गर्यो। त्यो घटनाको विषयमा तपाईँ सुन्दै गर्दा झसङ्ग हुनुहुन्छ, किनकि त्यस्तै प्रकृतिको आपराधिक घटना घटेको छ। त्यो घटनासँग जोडिएर जिल्ला प्रहरी कार्यालय तनहुँसँग हामीले केही गम्भीरतापूर्ण ढङ्गबाट सवाल गर्नु छ। सँगै पल शाहको अवस्था अहिले कस्तो छ, प्रहरीले अनुसन्धान कहाँ पुर्यायो र 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रहरीले सत्य तथ्य बाहिर लिएर आउँछ, दोषी उम्किँदैन, निर्दोष फस्दैन भनेर आम नेपाली जनताले चासोका साथ हेरिरहेको विषयवस्तुमा पनि हामीलाई केही गम्भीर प्रश्नहरू गर्नु छ। आउनुहोस्, कार्यक्रमको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु।
तनहुँमा एउटा यस्तो घटना घट्यो सुन्दा जिउ नै सिरिङ्ग हुन्छ। सार्वजनिक सवारी यातायात चलाउन निकै गाह्रो हुन्छ। यात्रुहरूको भनाइ खानुपर्छ, भाडामा किचकिच गर्नुपर्छ, यस्ता समस्या त थिए। तर एउटा यस्तो घटना घट्यो तनहुँमा, सवारी चालकलाई एक व्यक्तिले मार्ने नै प्रयास गरे।
यो केसको विषयमा तपाईँले अनुसन्धान गर्दै गर्दा अनुसन्धान अधिकृतको हिसाबमा चाहिँ के भन्नुहुन्छ?
अब यो जुन ट्याक्सी चालकलाई एउटा प्यासेन्जरको रूपमा लगेर बिचमा लगेर अब यो अलिक गम्भीर प्रकृतिको घटना हो र यसमा चाहिँ उसले अब उसको पहिला पनि कुनै किसिमका त्यस्तै प्रकारका अपराध गरेको छ कि भनेर हामीले हाम्रो रेकर्ड र हामीले हामीभन्दा माथिल्लो निकायहरूसँग पनि समन्वय गरेर उसको क्रिमिनोलोजी के छ, उसको एमओ के हो भन्ने कुराहरू चाहिँ खोजेर हामी त्यतातर्फ पनि अनुसन्धान गर्दैछौँ। अनुसन्धानमा भर्खरै मात्रै आज घाइते आएको हुनाले घाइतेबाट केही कुराहरू बुझेर थप अनुसन्धान गर्नुपर्ने कुराहरू भयो भने हामी चाहिँ अर्को अब थप अनुसन्धान त गरिरहेछौँ, ती कुराहरू चाहिँ हामी अगाडि बढाउँछौँ।
तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौडामा ग 1 ज 3665 नम्बरको तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 का 60 वर्ष घनश्याम सिगदेलले राखेका थिए। पेसाले ड्राइभर उनी ट्याक्सीमा सवार गर्ने एक यात्रु पाएपछि नलैजाने त कुरै भएन। यसै सिलसिलामा तनहुँ ब्यास नगरपालिका वडा नम्बर 10 अँधेरी भन्ज्याङ बस्ने 30 वर्षका दुर्गबहादुर परियार गाडीमा चढे। चढाएपछि बीचबाटोमा पिसाब लाग्यो भनी पिसाब फेर्न ट्याक्सी रोके। त्यति नै बेला एउटा ढुङ्गो लुकाएर ल्याए। ट्याक्सीमा पछाडिपट्टि चढे, सिसाहरू लक गरे, ल्याएको ढुङ्गाले टाउकोमा हान्नुसम्म हान्यो। अब मर्यो भन्ने सोचेर घाइतेलाई डिक्कीमा राखे, उसँग भएका धनमा लुटे, गाडी ढुङ्गा हान्ने दुर्गाबहादुर परियारले चलाए। तनहुँ भानु नगरपालिका वडा नम्बर 6 सिम्पानीमा ट्याक्सी छोडेर भागे। अझै त्यतिले छोडेन, चालकका परिवारसँग फोन गरेर फिरौती माग्ने धम्काउने काम गरे। यसरी घनश्याम सिगदेललाई मार्ने प्रयास रहेछ दुर्गाबहादुर परियारको। भन्छन् जसको कोही हुँदैन उसलाई भगवानले साथ दिन्छन्, त्यही भएर त बाँचे। घनश्याम सिगदेल बचाउन सक्यो जिल्ला प्रहरी तनहुँको टिमले। अहिले परियार जिल्ला प्रहरी तनहुँको नियन्त्रणमा छन् भने उनलाई ज्यान मार्ने उद्योग तथा डाका चोरी मुद्दा शीर्षकमा 6 दिनको म्याद थप भई अनुसन्धान भइरहेको छ। त्यसै गरी अर्को एउटा यस्तो सिलसिला छ, नेपालमा दुईवटा इस्यु भाइरल भइरहेको छ, एउटा एमसिसी, अर्को पल र एक नाबालिका गायिका बीच भएको सम्बन्धको बारेमा।
पल्सा जिन्दाबाद, पल्सा जिन्दाबाद, पल्सालाई रिहाई गर, पल्सालाई रिहाई गर, पल्सालाई रिहाई गर।
अभिनेता पल शाह पूर्णविक्रम शाह विरुद्ध प्रहरीले तनहुँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। आइतबार दिउँसो करिब 12 बजे स्वयं जिल्ला प्रहरी कार्यालयमा हाजिर भएका शाहलाई प्रहरीले 3:30 बजे अदालत पुर्याएको थियो।
यसमा चाहिँ नेपाल प्रहरी नै 100जना अपराधी छुटुन्, एकजना निर्दोष नपरोस् भन्ने हाम्रो मूल मनसाय, कानुनको मनसाय अनुसार हामीले त्यो काम गरिरहेछौँ। हामी अनुसन्धानमा एकदम निष्पक्ष भएर हामी चाहिँ अगाडि बढ्छौँ।
जिल्ला प्रहरी कार्यालयमा हाजिर भएका शाहलाई प्रहरीले अदालत पुर्याएको थियो। घटना सम्बन्धमा अनुसन्धान प्रक्रिया अगाडि बढाउन जिल्ला अदालतबाट 7 दिनको म्याद थप भई आएको प्रहरीले जनाएको छ। पलमाथि एक नाबालिका गायिकाले जबरजस्ती करणीको आरोपसहित उजुरी दिएकी थिइन्। यसअघि अभिनेता शाहले सामाजिक सञ्जाल मार्फत नेपालको कानुनलाई सम्मान गर्दै आजै नेपाल प्रहरी सामु उपस्थित हुने जानकारी गराएका थिए। अभिनेता शाह विरुद्ध नाबालिकालाई बलात्कार गरेको आरोपमा तनहुँ प्रहरीमा जाहेरी परेपछि सम्पर्कविहीन भएका थिए। उनले भनेका थिए, मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको हुनाले साथै घरको सबै घर व्यवहार मिलाउनु परेकाले र मेरो फिल्म म यस्तो गीत गाउँछु 2 शुक्रबारदेखि नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी माग्न चाहन्छु। नेपालको कानुनलाई सम्मान गर्दै नेपाल प्रहरी सामु म आफै उपस्थित हुने जानकारी सम्पूर्णमा दिन चाहन्छु। धन्यवाद। अहिले जबरजस्ती करणी सम्बन्धी कसुरमा मुद्दा परेको छ, अनुसन्धान भइरहेको छ। आम नेपालीले पल शाहको पक्षमा नाराबाजी गरिरहेका छन्। हामी चाहन्छौँ सत्य तथ्य छानबिन होस्।
पल्सालाई रिहाई गर, ततै ततै छानबिन गर। हामी त्यसै बस्दैनौँ, हामी त्यसै बस्दैनौँ। पल्सालाई रिहाई गर, पल्सालाई रिहाई गर, ततै ततै छानबिन गर, ततै ततै छानबिन गर। षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद।
दर्शक महानुभाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। तनहुँबाट हामी यस अर्थ जोडिरहेका छौँ। दर्शक महानुभाव, आज मसँग दुईटा सवाल छन्। दुईटा सवालमा जवाब खोज्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा आइपुगेको छु। पहिलो सवाल, शुक्ला गण्डकी नगरपालिकामा एउटा त्यस्तो घटना घट्यो कि दर्शक महानुभाव, ट्याक्सी चालकले ट्याक्सी रोके, पेसेन्जर चढे र त्यहाँ बिचमा के के घटना घट्यो सविस्तार यसको जवाब सँगै यति बेला सबैले मन पराएका नायक पल शाह जिल्ला प्रहरी कार्यालय तनहुँमा 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। हामी कुराकानी गर्छौँ। यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय तनहुँका डिएसपी एवं प्रवक्ता युवराज खड्का। सर नमस्ते,
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पहिलो विषय, शुक्ला गण्डकी नगरपालिकामा भएको घटना खास के थियो?
यो 13 गते, फागुन 13 गते राति हाम्रो पोखरी छाप प्रहरी चौकी छ, यो भानु नगरपालिका अन्तर्गत पर्छ। त्यो चौकीमा यो अन्दाजी बिहान 2 बजे, 12 गतेको राति 13 गतेको बिहान अन्दाजी 2 बजेको समयमा एउटा मान्छे चाहिँ घाइते अवस्थामा फेला पर्नु भएको छ भनेर स्थानीय मार्फत खबर प्राप्त भए पश्चात तत्काल हाम्रो प्रहरी घटनास्थल गएर उहाँलाई उहाँको आफन्तलाई खबर गरेर स्थानीयवासी र उहाँलाई घाइते अवस्थामा टाउकोबाट रगत बगिरहेको निकै नै सिरियस अवस्थामा फेला पारेर स्थानीय मेडिकलमा उपचार पश्चात उहाँको आफन्तलाई नै बोलाएर पोखरा पठाइयो। त्यस पश्चात पोखरा गएपछि उहाँ धेरै कम बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो होला। पोखरा गए पश्चात मलाई चाहिँ यसरी ट्याक्सीमा लगेर, ट्याक्सीमा प्यासेन्जरको रूपमा आएर मलाई फलानु यो दुलेगौँडामा, यो जहाँ शुक्ला गण्डकी नगरपालिका पर्छ त्यहाँ दुलेगौँडामा चाहिँ प्यासेन्जरको रूपमा आएर एकजना व्यक्तिले चाहिँ छिर्कनेसम्म जाउँ भनेर भन्नुभयो। त्यसपछि त्यहाँ गएपछि माथि जङ्गलमा लगेर मलाई ढुङ्गाले हानेर कुटेर बेहोस बनाएर मसँग भएको मोबाइल र ट्याक्सी पनि लिएर जानुभयो भनेपछि हामी अलिक सिरियस
ओके, शुक्ला गण्डकी निवासी ट्याक्सी चालक र एकजना मान्छेले चाहिँ उनलाई पेसेन्जर भएर चढे र पेसेन्जर भएर चढिसके पछाडि उनै ट्याक्सी चालकमाथि उनी जाइ लागे।
प्यासेन्जर। हजुर हजुर हजुर, अझै म क्लियर गरेँ। शुक्ला गण्डकी निवासी ट्याक्सी चालकलाई चाहिँ एकजना मान्छे प्यासेन्जरको रूपमा आएर छिर्कनेसम्म जाउँ भनेर 12 गते बेलुका अन्दाजी 4-5 बजेसम्म दुलेगौँडाबाट हिँड्नुभयो। त्यहाँ अनि त्यस पश्चात मैले फेरि सुरुबाट गरेँ, घाइते अवस्थामा रेस्क्यु गरेर हामीले पोखरा पुर्यायौँ। त्यस पश्चात यस्तो यस्तो घटना यो एकजना चाहिँ प्यासेन्जरको रूपमा आएर ट्याक्सी चालकलाई कुटपिट गरेर लुटपाट पनि गरेर भागेको भन्ने हामीले घाइते मार्फत थाहा पाए पश्चात हामी त्योमा अलिकति सिरियसली लाग्यौँ। बिहान मोबाइल पनि लगेछ भनेपछि अनि उहाँसँग सम्पर्क गर्दाखेरि म त्यो लगेकै मोबाइलबाट चाहिँ एउटा खातामा चाहिँ के मेरो मान्छे के अरे तपाईँको मान्छे चाहिँ ले दुर्घटना गराएको छ, मान्छे घाइते छ, पैसा मलाई 1-1.5 लाख रुपियाँ तत्काल हालिदिनुहोस् भनेर खबर प्राप्त फोन गरेको छ भनेपछि हामी अलिकति सिरियसली लागेर त्यो खाता नम्बर होल्डर मान्छे को हो त भन्नेतिर लागेर हामीले त्यसलाई फलो गर्दै गर्दै जाँदाखेरि त्यो फोन गर्ने मान्छे, फोन लिएर जाने मान्छे पनि पक्राउ पऱ्यो। पोखराको कास्कीको पृथ्वी चोक स्थित जानकी होटलमा लुकेर बसेको अवस्थामा त्यो मान्छे पक्राउ पऱ्यो। उहाँ हुनुहुँदो रहेछ ब्यास 10 बस्ने, ब्यास 10 अँधेरी भन्ज्याङ बस्ने दुर्गा बहादुर परियार, वर्ष 29 को हामीले तत्कालै नियन्त्रण लिएर थप अनुसन्धान गरेका छौँ।
उहाँको नियत चाहिँ खास के रहेछ? आपराधिक मानसिकता नै बोकेर त्यो घटना घटाउनु भयो वा चाहिँ सडनली भएछ?
होइन, घटनाको प्रकृति त यो अलिक गम्भीर प्रकृतिकै देखिन्छ। प्यासेन्जरको रूपमा आएको छ अनि बिचमा हाइवेमा छँदाखेरि केही गरेको छैन। हाइवेबाट जङ्गलतिर लगेर मासतिर गएर आएपछि आफूलाई सर्ट लाग्यो भनेको छ। सर्ट टोइलेट गएर आएपछि स्टेरिङमा बसिरहेको अवस्थामा अहिले हामीले पीडितलाई नै डिटेल लिइसक्यौँ। पीडित अलिकति नर्मल अवस्थामा आउनुभएको छ, उहाँको स्टेटमेन्ट पनि लिइसकेका छौँ हामीले प्रारम्भिक। त्यसबाट के खुल्छ भने उहाँ चाहिँ स्टेरिङमा बसिरहेको अवस्थामा सर्ट गरेर आएपछि उसले टाउकोमा ढुङ्गाले हानेको छ। टाउकोमा ढुङ्गाले हान्यो, घाँटी च्याप्ने ऊ गरेर बेहोस जस्तो, अर्ध बेहोस जस्तो अवस्थामा भएपछि उहाँलाई चाहिँ डिक्कीमा राखेर लगेको देखिन्छ। त्यसपछि
मतलब ज्यान मार्ने नियत नै देखियो घटनाको प्रकृति अहिले हेर्दा।
अब त्यस्तै त्यस्तै देखिन्छ, डिक्कीमै राखेको अवस्था देखिन्छ होइन। अब फर्दर हाम्रो इन्भेस्टिगेसन त कन्टिन्यू नै छ, त्यसपछि खोज्ला त्यो के अरे अभियुक्तको सस्पेक्टको के अरे सोधपुछ लगायतका थप अनुसन्धानले त्यो कुरा खुल्ला। अब अहिले हेर्दाखेरि चाहिँ गम्भीर प्रकृतिकै घटना छ।
प्रारम्भिक अनुसन्धानमा चाहिँ के देखियो? उनले यसभन्दा अगाडि पनि त्यस्ता खालका घटना कतै घटाएका रहेछन् वा चाहिँ त्यस्ता आपराधिक गतिविधिमा संलग्न रहेका रहेछन् कि रहेनछन्, यसभन्दा अगाडि के देखियो?
अहिले अब हामीले अन्य कार्यालयहरूलाई पनि अनुसन्धान क्रममा अन्य मुद्दा चल्ने युनिटहरूलाई पनि यो विषयमा सोध्छौँ। त्यसपछि थपहरू उहाँको थप ब्याकग्राउन्ड चाहिँ खुल्दै जान्छ।
घाइतेको अवस्था सामान्य बन्दै गएको हो अहिले?
अहिले ठिक छ, डिस्चार्ज भएर आजै आउनुभएको थियो, उहाँसँग आज मैले पनि कुरा गरेँ। हेर्दाखेरि त्यस्तो सामान्य देखि डिस्चार्ज हुनुभएको छ, फलोअपमा हुनुहुन्छ उहाँ।
उनलाई के मुद्दा चल्छ अब?
हामीले ज्यान मार्ने उद्योग र डाका चोरीमा अदालतबाट 6 दिनको म्याद थप गरेर थप अनुसन्धान गरिरहेका छौँ।
आजको अर्को विषयवस्तु, जिल्ला प्रहरी कार्यालय तनहुँले नायक पल्सालाई 7 दिनको लागि म्याद थप गरेर अनुसन्धान गरिरहेको छ र अहिले धेरै सञ्चार माध्यमको ध्यान तनहुँतर्फ खिचिएको पनि छ। प्रारम्भिक अनुसन्धानले के देखायो, के भइरहेको छ अहिले?
अब यहाँहरू सबै यो विषयमा जानकार नै हुनुहुन्छ, के मुद्दा चलेको छ र अहिले के भइरहेछ भने जस्तै पनि यहाँहरूको मिडिया मार्फतहरू पनि सार्वजनिक भइसकेको छ। उहाँलाई करणी सम्बन्धी कसुरमा उहाँको नाममा किटानी जाहेर आएको छ। उहाँलाई प्रतिवादी बनाएर सम्मानित अदालतबाट अनुसन्धानको लागि 7 दिनको म्याद थप भएर हामीले थप अनुसन्धान गरिरहेका छौँ। अहिले नै यो चाहिँ अलिक गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले र सम्मानित अदालतबाट अनुमति लिएर म्याद अनुसन्धान प्रक्रिया अगाडि बढेको हुनाले अहिले यो विषयमा यति मात्रै भन्न चाहेँ।
अहिले तपाईँहरूले हिरासतमा लिनुभएको छ नायक पल्सालाई। प्रारम्भिक अनुसन्धानमा के कसुर स्वीकारेको अवस्था हो?
अहिले मैले यति मात्रै भने यो विषयमा हामी अनुसन्धान गर्दैछौँ।
हुन्छ, हामीलाई यो समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद। आम नागरिकले पलको विषयमा थुप्रै चासो राख्नु भएको छ। दोषी उप कारवाही होस् र निर्दोष कहिल्यै नफसोस्।
हामी त्यही प्रयासमा, अनुसन्धान भने नै त्यही हो। वास्तवमा हामीले अनुसन्धान गरेर त्यसको भर्डिक्ट भने चाहिँ सरकारी वकिल मार्फत कोर्टमा पुगेपछि फाइनल भर्डिक्ट त्यहाँबाट आउँछ। हामी निष्पक्ष नै गर्ने हो। कानुनको मनसाय पनि त्यही हो र प्रहरीको काम पनि त्यही नै हो, निष्पक्ष अनुसन्धान गरेर सम्बन्धित निकायमा पुर्याउने।
पलको विषयमा तपाईँलाई केही जानकारी छ? यसभन्दा अगाडि मतलब अन्य ठाउँमा पनि जाहेरी परेको छ भन्ने सुन्नमा आएको छ, त्यस्तो तनहुँ प्रहरीलाई केही जानकारी छ?
हामी कहाँ त्यो सम्बन्धी केही पनि लिखित रूपमा केही पनि आएको छैन।
दर्शक महानुभाव, मैले अघि पनि भने कानुनी राज्यमा कानुनको पालक सबै हुनुपर्छ। प्रहरीले सूक्ष्म तरिकाबाट अध्ययन अनुसन्धान गर्नेछ, अपेक्षा गरौँ र निर्दोष फस्ने छैन, दोषी उम्किने छैन, हामीले त्यो अपेक्षा गरिरहेका छौँ। शुक्लागण्डकी नगरपालिकामा भएको घटना 8 घन्टा पनि बित्न नपाउँदै अभियुक्तलाई सार्वजनिक गरो जिल्ला प्रहरी कार्यालय तनहुँले। त्यसै गरी पछिल्लो समयमा सामाजिक सञ्जालदेखि लिएर सोसियल मिडिया र सबैलाई चासोमा भएको र रहेको विषय नायक पल शाहको विषय। यो विषयमा पनि प्रहरीले सूक्ष्म तरिकाबाट अध्ययन अनुसन्धान गरिरहेको छ। एक हप्ताको म्याद थप गरेर घटनालाई अनुसन्धान गरिरहेको प्रहरीसँग गरिएको कुराकानी हामीले तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। म फेरि पनि भन्छु, कानुनी राज्यमा कानुनको पालक सबै हुनुपर्छ। दोषी नउम्कियोस् र निर्दोष नफसोस्। साथ दिनुभयो टिभी रिपोर्टर रामचन्द्रलाई धन्यवाद। त्यसै गरी धन्यवाद क्यामेरा पर्सन आसमिनलाई अनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।